सबैजनालाई welcome back again to channel. अनि म चाहिँ यहाँ ड्युटीमा आइसकेको छ है। मेरो काम चाहिँ यसरी चारो दिने बिहान आएर। अनि कोरियाको काम चाहिँ यस्तो छ, बाहिर चाहिँ पुरै हिउँ परिरहेछ, तर यहाँ त सिसी क्यामेरा छ कि त्यही भएर लुकेर भिडियो बनाउनुपर्छ। कोरियाको बङ्गुर फार्म चाहिँ यस्तै छ है हाम्रो चाहिँ। यस्तरी ट्याक्क आएर बिहान चारो झारिदिने, अनि दाना पानी दिएर यसो गोबर सोबर तान्ने, यस्तै छ हाम्रो काम चाहिँ। यसरी चारो दिने है। अनि टक्क लाएर बाहिर चाहिँ एकदम चिसो हिउँ परिरहेको छ होइन। त्यहाँबाट यस्तरी टोपी लाएर बाक्लो लाएर पनि जाडो छ है पुरै। यति यति सबै हिउँ परिरहेको छ। अनि म बाहिर गएर देखाउने छु त्यो चाहिँ। यस्तो हिउँ पर्दैछ यो बाहिर चाहिँ, हुरुरुरुरुरु हिउँ पर्दैछ। अनि यो उतापट्टिको कम्पनी चाहिँ अरूको हो, यतापट्टिको यो चाहिँ हाम्रो हो। हिँड्ने बाटोहरू यस्तो छ है। अनि यस्तरी ट्याक्क लाएर साबेलले चाहिँ, ओइ तेरिका, साबेलले यसरी फाल्नुपर्छ है। यस्तो गरेर बाटो बनाउँदै जानुपर्छ। यस्तो बाक्लो हिउँ छ है, यति यति डुबिन्छ, हिउँ परे परै छ यस्तो। त्यही भएर चिसोले भित्र चाहिँ फेरि काम हान्दा हान्दा हान्दै गर्मी भइन्छ है। बाहिर चाहिँ अनि यस्तो हिउँ परिरहेछ है, ड्याम्मै लगाएर बङ्गुर कराइरहेछ भित्र चारो खान नपाएर वा वा। अब यहाँबाट भित्र जाँदाखेरि चाहिँ म फेरि क्यामेरा अफ गर्नुपर्ने हुन्छ, भित्र फेरि सिसी क्यामेरा छ कि। सो यस्तै बाटो सफा गर्दै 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 जानु पऱ्यो। यहाँ चाहिँ बिरालो हिँडेछ के अरे, यस्तो छ। योभन्दा माथिल्लोको पनि हाम्रै हो, योभन्दा माथिल्लोमा भएको पनि मैले नै हेर्नुपर्छ टिपाट। आम्बो हिउँ त यति गहिरो छ है। ल यस्तो हिजोदेखि हिउँ परेको परे परेको परै छ। यस्तो छ है बाहिर है, अनि यता कस्तो कराइरहेछ बङ्गुरहरू। ए यस्तो छ है हाम्रो कम्पनी, हिउँले पुरेर यस्तो छ है ड्याम्मै। यहाँ ठेलागाडा गुडाउनलाई बाटो बनाएको रे चाहिँ यस्तो छ हालत है। आम्बो यो हेर्नु न, यो पर्न रोकिसक्यो। अब हाम्रो चाहिँ गोबर लागेको छ क्या अनुहारमा नि। अब हाम्रो चाहिँ ट्याक्क रेस्ट टाइम हो है। अनि यो इम्सिन्सा मैले हेर्ने रिपोर्ट यहाँ छ, यो भयो। अनि योभन्दा तल्लोमा छ 1 2 3 4वटा छ। अनि यो चाहिँ यिनीहरू चाहिँ फिक्स छ, यहाँ चाहिँ बेच्ने बङ्गुरहरू राख्छ। अहिले चाहिँ यहाँ चाहिँ हामीले हिउँ सफा गरेर पुरै नुन छर्किदिएको है, नत्र त यस्तो छ है बाक्लो हिउँ। हाम्रो कम्पनी चाहिँ अलिक पुरानो छ कि, सो हामी चाहिँ अब कम्पनी छोड्ने तर्खरमा छौँ। अब नयाँ कम्पनी खोज्ने छौँ हामी है। तर जाडोमा कम्पनी भेट्दैन भन्छ, यहाँ चाहिँ पुरानो अनि त्यस्तै साउ त्यस्तै परेर छोड्नु लागिरहेको छौँ हामी है। साउ चाहिँ भर्खरै यहाँबाट तल गयो, त्यही भएर चाहिँ म भिडियो खिचिरहेको छु, नत्र साउले देख्यो भने त फेरि कराउन थालिहाल्छन्। अहिले चाहिँ हाम्रो रेस्ट टाइम छ होइन। रेस्ट टाइममा चाहिँ ट्याक्क लाएर आएर रुममा रेस्ट गरेर बसिरहेको छौँ होइन। यसरी रिल्याक्स भर्खर खाना खाएर। आज चाहिँ कोरियामा चाहिँ सल्लाल छ होइन, सबैजना चाहिँ सल्लालको छुट्टीमा सौलतिर घुम्ने यताउता छ होइन। हामी एग्रीको लागि चाहिँ अब ट्याक्क लगाएर 2 बजीदेखि ड्युटी छ आज चाहिँ। अब चाहिँ एग्रिकल्चरको काम चाहिँ यस्तै हो, अब बिदा सिदा आउँदैन होइन। महिनामा 3 दिन बिदा भने पनि बिदा चाहिँ छैन। म चाहिँ आएको कति 6 महिना भइसक्यो, 6 महिना पनि एक दिन पनि बिदा बसेको छैन है। अब म्यानुफ्याक्चरमा भए हप्ताको 2 दिन बिदा हुन्थ्यो, हाम्रो चाहिँ बिदा सिदा छैन कि। अब ट्याक्क लगाएर सन्नालमा घुम्ने यताउता पनि छैन। केटाहरू गइरहेछन् सौलतिर लोसार मनाउन। हामी चाहिँ यसरी छामेसुल खाने सुत्ने, त्यही छ हाम्रो सल्लाह चाहिँ। एग्रिकल्चर र म्यानुफ्याक्चरको यति छ है फरक भनेको। सरकारी बिदा जस्तै पाल्गानालतिर बिदा पाइन्छ म्यानुफ्याक्चरको चाहिँ, हाम्रो एग्रिकल्चरको चाहिँ नो बिदा, बिदा सिधा छैन, बिदा पाउनु पनि गाह्रो छ। अनि बिदा नबस्ने, काम हान्ने, बिहान उठ्यो बङ्गुर फार्ममा गयो, चारो दियो, आयो, भात खायो, सुत्यो, यस्तै छ है। अनि धेरै पछि एकदम भ्लग बनाउन पाइरहेको छु होइन।
हाम्रो चाहिँ यता कम्पनीमा चाहिँ मोबाइल बोक्नु एलाउ छैन ड्युटी जाने बेला, त्यही भएर आज चाहिँ मैले यसो लुकाएर लगेर, हिउँ परेकोले गर्दा लुकाएर लगेर भ्लग बनाएँ होइन। सो यो चाहिँ सर्ट भ्लग, मेरो कोरियाको चाहिँ कम्पनीको सर्ट भ्लग। सो यहाँहरूले चाहिँ भिडियोलाई हेरेर मन पराउँछु भन्ने आशा राख्दछु है। भिडियोलाई चाहिँ हेरेर लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्नुलाई त। Thank you guys.